देशमा चुनावी तापक्रम तातेको छ। पुराना शक्ति केन्द्रहरू असहज देखिएका छन्। नयाँ राजनीतिक अनुहारहरू आक्रामक रूपमा मैदानमा उदाएका छन्। घन्टीको आवाज त अब केवल चुनाव चिन्ह होइन, यो असन्तुष्ट जनताको प्रतिरोध र परिवर्तनको धुन बनेको छ। नमस्कार, म दिपेन्द्र पराजुली, तपाईलाई स्वागत छ करेन्ट इस्युमा। शानदार टिभी र शानदार मिडिया एचडीमा यो कार्यक्रम हेर्न सकिन्छ। आजको कार्यक्रममा हामी देखाउँदैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका दुई केन्द्रीय पात्र बालेन शाह र रवि लामिछाने चुनावी मैदानमा उत्रिएपछि कसरी पूर्वदेखि पश्चिमसम्म राजनीतिक तरङ्ग सिर्जना भइरहेको छ। किन तीन पटक प्रधानमन्त्री बनिसकेका केपी शर्मा ओली राजनीतिक शक्तिको नामै सुन्न चाहँदैनन्? राजधानीदेखि टाढा बाजुरासम्म पुग्दा रास्वपाका उम्मेद्वारहरूले अरू दललाई कस्तो खुल्ला चुनौती दिइरहेका छन्? यी सबै विषयवस्तुसहित आज तीनवटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रसङ्ग सुरु गरौँ पहिलो रिपोर्टबाट। बालेन र रवि दुई शेर निस्किए चुनावी प्रचारमा। रास्वपाको पूर्वदेखि पश्चिमसम्म हाई हाई। कम बोल्ने तर सन्देश दिने बालेन शाह र झुटा मुद्दासँग जुझ्दै मैदान नछोड्ने रवि लामिछाने, यी दुई पात्रले कसरी घन्टीको धुनले देश राजनीतिक माहौल तताइरहेका छन्। सडकदेखि सामाजिक सञ्जालसम्म देखिएको यो उभार केवल उत्साह हो कि सत्ता परिवर्तनको सङ्केत? हेरौँ यो पहिलो विशेष सामग्री। रास्वपाका दुई शेर, एउटा आँधी तुफान जस्तै, अर्को घाइते बाघ खुट्टा घिसार्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका दुई मुख्य पात्र यति बेला चुनावी मैदानमा फरक फरक दृश्यका साथ देखिएका छन्। एउटा आँधी तुफान जस्तो तीव्र गतिमा देश दौडामा छ, अर्को घाइते बाघ जस्तै पीडासँग लड्दैछ, जनताको बीचमा पुग्न छोडेको छैन। दुवैको साझा सन्देश एउटै छ, अन्याय, अत्याचार र देश लुट्ने राजनीति प्रवृत्ति विरुद्ध सङ्घर्ष। रास्वपाको चुनावी अभियानमा प्रवेश गरेदेखि नै बालेन शाह आँधीको गतिमा अघि बढिरहेका छन्। पूर्वको भूगोल चिर्दै उनी उम्मेद्वार, कार्यकर्ता र सर्वसाधारणसँग भेटघाटमा व्यस्त छन्। उता जनकपुर दुर्घटनापछि रवि लामिछाने मैदानमा फर्किएका छन्। केपी ओली नेतृत्वको सरकारले लगाएको झुटो मुद्दाको बोझ बोकेर उनी चितवन पुगेका छन्। विमानस्थलबाट ओर्लिने बित्तिकै उनलाई स्वागत गर्ने र ढोग्नेको लामो लाइन देखियो। घाइते शरीर भए पनि उनको उपस्थिति समर्थकका लागि ऊर्जा बनेको छ। यता बालेन उदयपुर ओखलढुङ्गा आउँदै खोटाङ पुगेका छन्। पूर्वदेखि पश्चिमसम्म उनले घन्टीको धुन बजाइरहेका छन्। भिडसँग धेरै नबोली, भाषण नगरी उनी साङ्केतिक रूपमा घन्टी बजाएर मत मागिरहेका छन्। उनको शैली परम्परागत राजनीतिक भाषणभन्दा फरक देखिएको छ। 36 घण्टामा 4 जिल्ला घुम्ने गति देखाउँदै बालेनले मोरङ, सुनसरी, उदयपुर र ओखलढुङ्गाका उम्मेद्वार तथा मतदातासँग भेटघाट गरे। कुनै ठाउँमा 10 मिनटभन्दा बढी नबस्ने उनको शैलीले अभियानलाई झन गतिशील बनाएको छ। सर्वसाधारणले दिएको माया प्रेमका कारण पूर्व निर्धारित तालिका पनि फेरिन थालेको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा संरक्षणलाई प्राथमिकता दिएका उनी सांस्कृतिक र धार्मिक स्थललाई जोडेर मतदातासँग भावनात्मक सम्बन्ध बनाउने रणनीतिमा छन्। उम्मेदवारी दर्तापछि उनले ताप्लेजुङको पाथीभरा मुकुमलुङबाट यात्रा सुरु गरे। त्यहाँको पहिचानवादी आन्दोलनको संवेदनशीलतालाई बुझ्दै उनले धार्मिक सद्भावको सन्देश दिए। त्यसपछि बराह क्षेत्र, खुवालुङ जस्ता स्थल पुगेर उनी किराँत सभ्यता र सांस्कृतिक पहिचानको पक्षमा आफू उभिएको सङ्केत गरे। खुवालुङ त्यही स्थान हो जसलाई केपी शर्मा ओलीले जेट बोटबाट चलाउन बाधा भएको भन्दै फुटाउने अभिव्यक्ति दिएका थिए। बालेन भने त्यही स्थानमा उभिएर सांस्कृतिक आध्यात्मिक महत्त्वको सन्देश दिइरहेका छन्। देश दौडामा निस्किँदा उनी ठाउँ अनुसारको भाषा शैलीमा प्रस्तुत भइरहेका छन्। सुदूरपश्चिममा सुदूर अब दूर नाइ भन्दै पोस्ट गरेका थिए। कर्णालीमा कर्णालीका सुइना नाइ अब हाममा सुइना भन्दै स्थानीय भावनासँग जोडिए। पूर्वमा पुग्दा किराँत संस्कृतिसँग जोडिएको सङ्केत गरे। राजनीतिक विश्लेषकका अनुसार बालेनको यो शैली मतदाताको भावनासँग जोडिने सेन्टिमेन्टल मार्केटिङ हो। तीन पटकका प्रधानमन्त्री ओली विरुद्ध उभिएका बालेनले कहिले मन्दिर, कहिले सांस्कृतिक स्थललाई पृष्ठभूमि बनाएर आफूलाई एकताको प्रतीकका रूपमा प्रस्तुत गरिरहेका छन्। उता चितवनमा रवि लामिछाने पनि चुनावी घरमा प्रवेश गर्दै अब यहीँ बसेर अभियान चलाउने घोषणा गरे। भाडाको घर भए पनि अब यहीँबाट देश परिवर्तनको सन्देश दिने उनको भनाइ छ। देश अब घन्टीमय हुँदैछ, जनता परिवर्तन चाहन्छन् उनले भने। एकातिर आँधीको गति, अर्कोतिर घाइते बाघको जिद्दी। रास्वपाका यी दुई पात्र अहिले देशका दुई फरक चित्र हुन्, तर लक्ष्य एउटै, जनताको असन्तुष्टिलाई मतमा बदल्ने र पुरानो राजनीतिक संरचनालाई चुनौती दिने। चुनावी मैदानमा यी दुई शेरको गर्जनले देशको राजनीतिक माहौल भने तातिँदै गएको छ।
दुनियाँका सबैभन्दा बढी शक्ति भनेकै जनता हो। उनलाई निर्णय गर्न दिउँ।
उनले जे भन्छन् त्यही मानौँ, सकिएको। यसमा रोही गराई गर्न पर्ने केही जरुरतै छैन। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनमा हुने कार्यक्रम हाम्रो चुनावी सभाहरूमा अन्य विषयमा हामी कुराकानी गर्ने नै छौँ। अहिले यति भन्न चाहन्छु कि चितवनले एउटा जुन मानक स्थापना गरेको छ र जहाँबाट सुरुवात भएको छ, यो नयाँ राजनीतिको एपिसेन्टरका रूपमा, सकारात्मक एपिसेन्टरको रूपमा हाम्रो चितवन भएको छ। त्यसलाई थप जिम्मेवारी आएको छ। यसपटक मलाई एयरपोर्टमा भन्नुभएको थियो, अब सिङ्गो जिल्ला नै रास्वपा है भनेर भन्नुभएको थियो। सिङ्गो जिल्ला रास्वपा होइन, सिङ्गो देश रास्वपा। यसपटक सिङ्गो जिल्ला होइन, सिङ्गो देश। र परिवर्तनको यो सुरुवात चितवनले गरेको थियो र यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ भन्ने विश्वाससहित म यहाँहरूको शान्ति टोलमा आएको छु। यहीँ बसोबास गर्छु, यहीँबाट आउने जाने गरिरहन्छु। म बसुन्जेल अलिकति थोरै केही शान्त हुने कोसिस त गरौँला, यसको मर्म अनुसार यसलाई शान्त राख्ने कोसिस त गरौँला। अरू अशान्ति त केही हुँदैन। साथीभाइहरू आउने जाने भेटघाट गर्ने हुँदा तपाईँहरूलाई अलिकति यहाँनिर खलमलिएला, वृद्ध बाबाआमाहरू हुनुहुन्छ होला, उहाँहरूलाई केही डिस्टर्ब होला। अहिले नै मैले कान समातेँ, मलाई क्षमा गर्नु होला। यो दोष अरूको होइन, मलाई गाली गर्नु होला है। आएका पाहुना भन्दा पनि हामीलाई, हामी बुढाबुढी छौँ, हामीलाई नै भन्नु होला। तर कोसिस हाम्रो रहनेछ यसलाई शान्त राख्नको निमित्त र एउटा परिवर्तनका लागि सानो आवाज निस्किएछ भने कृपया सही दिनुहोला, स्वीकार दिनुहोला यो चुनावी समयभरि। म यहाँहरूलाई यति भन्न चाहन्छु, अरू चुनावी सभामा भन्छु, यो मेरो टोलवासीहरूलाई एउटा आगन्तुकका हिसाबले गरेको एउटा सानो सम्बोधन हो। मलाई नेता सम्झेर होइन, भाइ, छोरो, भतिजो, नाति, केटो जे सम्झिनुहुन्छ सम्झिएर यहाँहरूले स्वीकार दिनुहोला। म यहाँहरू सबैलाई यो न्यानो आतिथ्य र मायाको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।
तपाई यति बेला शानदार टिभी र शानदार मिडिया एचडीमा कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। लागौँ दोस्रो रिपोर्टतर्फ। बालेन र रविदेखि केपी ओली डराउनुका 15 कारण चर्चामा छन्। नयाँ राजनीतिक दलको नामै सुन्न नचाहने अवस्था, 3 पटक प्रधानमन्त्री भइसकेका बलियो सङ्गठन र राज्य सत्ताको अनुभव भएका केपी शर्मा ओली किन यति असहज र आत्तिएका होलान्? किन नयाँ दल र नयाँ अनुहारमाथि आक्रामक टिप्पणी गरिरहेका छन्? के यो डर चुनाव हार्ने चिन्ता मात्र हो कि पुरानो राजनीति समाप्त हुँदैछ भन्ने सङ्केत? हेरौँ यो रिपोर्ट। रवि बालेन किन बने केपी ओलीका लागि टाउको दुखाइ? यी हुन् 15 कारण। नेपाली राजनीतिमा अहिले नदी फर्किने कि नयाँ धार खोज्ने दोधारमा उभिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सडक र पुलको तस्बिर बेचेर भोट माग्दिन, सिंहदरबारको विष फाल्न आएको हुँ भन्दै अभिव्यक्ति दिएपछि यो दोधार झन तीव्र बनेको छ। यो अभिव्यक्तिले सत्ता परिवर्तनमा तरङ्ग मात्र ल्याएको छैन, पुरानो सत्ता संरचनालाई असहज बनाएको छ। उखान छ नि, जहाँ आगो छैन त्यहाँ धुवाँ उठ्दैन। रवि बालेन उदाएपछि केपी शर्मा ओली र एमाले आक्रामक देखिनुको केही कारणहरू छन्। केपी ओली किन असहज छन्? 15 कारण हेर्नुहोस्। नम्बर 1, दल केन्द्रित राजनीतिमा सिधा चुनौती। रवि बालेनले दल होइन जनताबाट शक्ति लिने मोड अघि सारे। नम्बर 2, युवाको मत परम्परागत दलबाट सर्दै जानु। युवाले ओलीको भाषणभन्दा रवि बालेनको प्रश्न रोजे। नम्बर 3, सामाजिक सञ्जालमा नियन्त्रण गुम्नु। मोबाइलको एक पोस्टले मञ्चको भाषण ओझेलमा पार्यो। नम्बर 4, भ्रष्टाचार विरोधी एजेन्डा सिधै सिंहदरबार लक्षित हुनु। यो एजेन्डा सत्ता संरचनाको जरोमै लाग्यो। नम्बर 5, पार्टी मेसनरी बिना चुनाव जित्ने क्षमता। बालेनको जितले दल अपरिहार्य भन्ने मान्यता तोड्यो। नम्बर 6, काठमाडौँ मोडलले तुलना सुरु हुनु। मेयरले गरे प्रधानमन्त्रीले किन गरेनन् भन्ने प्रश्न उठ्यो। नम्बर 7, जनतासँग प्रत्यक्ष संवाद गर्ने शैली, भाषण होइन जवाफ दिने राजनीति। नम्बर 8, पुराना नेताप्रतिको जनाक्रोशको प्रतिनिधि बन्नु। रिसको मत रवि बालेनमाथि केन्द्रित भयो। नम्बर 9, सहरी क्षेत्रमा एमालेको भोट बैंक कमजोर हुनु। सहर अब एमालेको सुरक्षित क्षेत्र रहेन। नम्बर 10, सत्तासँग नडराउने नझुक्ने छवि, सम्झौताविहीन राजनीति पुरानालाई असहज लाग्छ। नम्बर 11, मिडिया नियन्त्रण बाहिर हुनु। रवि स्वयं मिडियाबाट आएका नेता हुनु। नम्बर 12, भाषण भर्सेस परिणामको प्रत्यक्ष तुलना। 30 वर्ष भर्सेस 2 वर्षको बहस सुरु भयो। नम्बर 13, राष्ट्रवादको नयाँ परिभाषा, सुशासन नारा होइन प्रणाली। नम्बर 14, ओली पछिको नेतृत्व बहसमा रविको उदय, पछि को भन्ने प्रश्नले सत्ता हलियो। नम्बर 15, सबैभन्दा ठुलो कारण जनतासँग अब विकल्प हुनु। अब जनता बाध्य छैनन्। उखान छ नि, विकल्प देखिएपछि पुरानो भारी लाग्छ। 15 कारण देखिएको वास्तविक द्वन्द्व यी कारण सतहका लक्षण मात्र हुन्। भित्री रोग भनी सिंहदरबारभित्र गाडिएको कुशासन हो, जुन जेनजी आन्दोलनले जुरुक्क उचालेर फालिदियो। रवि लामिछानेले कस्मेटिक विकास अस्वीकार गर्नुको अर्थ विकास अस्वीकार गर्नु होइन, विकासको नक्कली प्रदर्शन अस्वीकार गर्नु हो। उखान छ नि, माथि रङ भित्र किरै किरा, सडक पुल र भवन देखिन्छन् तर नीति नियत कुहिएको। एमाले किन यति आक्रामक देखियो? एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले हिजो पत्रकार सम्मेलनमा भने, बालेन शाहलाई लिएर देश दुर्घटनामा जान्छ भन्नु आलोचना होइन, डरको स्वीकारोक्ति हो। उखान छ नि, डराएको मान्छे छायासँग पनि तर्सिन्छ। यदि बालेन साँच्चै अनुभवविहीन पात्र हुन् भने एमाले किन यति आत्तिनु पर्यो? कारण के हो? नयाँको हल्ला भर्सेस पुरानो असफलता। एमाले भन्छ नयाँको हल्लाले देश चल्दैन, तर जनताको प्रश्न छ पुरानाले देश चलाएर के दियो? उखान छ, पुरानो लुगा च्यातिएपछि नयाँ सिउन खोजिन्छ। रवि बालेन त्यही नयाँ सिउन हुन्। सामाजिक सञ्जाल र नियन्त्रणको राजनीति। एमाले सामाजिक सञ्जालमा गाली गलौज रोक्न माग गर्नु, कलाकारलाई कारबाहीको चेतावनी दिनु, यी सबै नियन्त्रणमुखी मानसिकताका सङ्केत हुन्। उखान छ, आगो छोपेर निप्दैन, असन्तोष दबाएर होइन, समाधान गरेर मर्छ। अदालतप्रति ओलीको आक्रोश। केपी ओलीले अदालतलाई कानमा तेल हालेर बसेको भन्नु पनि यही असहजताको उपज हो। उखान छ, आफ्नो आँगन नहेरी छिमेकीको ढुङ्गा गन्नु। संवैधानिक सङ्कटको जरो अदालत होइन, संविधान मिच्ने राजनीतिक प्रवृत्ति हो भन्ने प्रश्न अझै अनुत्तरित छ। रवि लामिछाने र बालेन शाह व्यक्ति मात्र होइनन्, एउटा युग परिवर्तनको सङ्केत हुन्। उखान छ, पुरानो रुख ढल्न नमान्दा जङ्गल बदलिन्छ। नेपालको राजनीति पनि त्यही मोडमा छ। यो चुनाव सडक र पुलको फोटोको होइन, सिंहदरबारभित्रको विष फाल्ने कि जोगाउने भन्ने निर्णयको चुनाव हो। अन्तिम फैसला अब जनताको हातमा छ। कार्यक्रम करेन्ट इस्यु हेरिरहनु भएको छ। करेन्ट इस्युमा समसामयिक विषयवस्तुमा तयार पारिएका विशेष सामग्री पस्किरहेका छौँ। अब लागौँ सुदूरपश्चिम बाजुरातर्फ। बाजुरामा रास्वपाका उम्मेद्वार घन्टी बजाउँदै अन्य दललाई चुनौती दिँदैछन्। सत्ता पहुँच र स्रोतमा कमजोर मानिने जिल्लामा पनि रास्वपाका उम्मेद्वार किन ढुक्क देखिन्छन्? घन्टी बजाएर गाउँ गाउँ पुगेका उनीहरूले पुराना दललाई कुन चुनौती दिइरहेका छन्? हेरौँ यो अन्तिम सामग्री। बाजुरामा हेमराजले घन्टी बजाउँदै पुराना दललाई धक्का दिँदै जनताले कसलाई रोज्दैछन्? प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा हिमाली जिल्ला बाजुरामा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। उम्मेद्वारहरू यति बेला गाउँ गाउँमा पुगेर मतदातासँग भेटघाट, घर दैलो र साना सभाहरू गर्दै भोट माग्न व्यस्त छन्। पुराना दलका स्थापित नेताहरू नयाँ र विद्रोही उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएकाले यसपटकको चुनाव विगतभन्दा रोचक र पेचिलो हुने आकलन छ। यसपटक बाजुरामा विभिन्न दल र स्वतन्त्र गरी 8 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सत्तारूढ नेपाली कङ्ग्रेसबाट 60 वर्षीय जनकराज गिरी, नेकपा एमालेबाट 58 वर्षीय लालबहादुर थापा, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट 33 वर्षीय युवा नेता हेमराज थापा, नेपाल कम्युनिस्ट पार्टीबाट 39 वर्षीय भूपेन्द्र विक, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 73 वर्षीय केशर बहादुर साई लगायतका विभिन्न उम्मेद्वार प्रतिस्पर्धामा छन्। यीभन्दा सबैभन्दा बढी चर्चामा रास्वपाका युवा उम्मेद्वार हेमराज थापाको नाम अघि छ। उनी गाउँ गाउँमा घन्टी बजाउँदै मत मागिरहेका छन्। युवा पुस्तामाझ लोकप्रिय मानिएका थापाले सुदूरपश्चिमको आवाज केन्द्रसम्म पुर्याउने, शिक्षा, स्वास्थ्य, रोजगारी र सडक पूर्वाधारलाई प्राथमिकता राख्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। पुरानो दलप्रतिको बढ्दो निराशा र विकल्पको खोजीमा रहेका मतदातालाई लक्षित गर्दै उनले आफूलाई परिवर्तनको प्रतिनिधि नेताका रूपमा प्रस्तुत गरिरहेका छन्। हिमाली गाउँपालिकाकी रिमा शाहीका अनुसार चुनावको समय आउँदा मात्र नेताहरू गाउँ देखिने प्रवृत्ति अझै बदलिएको छैन। नेताहरू भोट माग्दै हात जोडिरहेका छन्। यसपटक काम गर्ने र नयाँ सोच भएका उम्मेद्वारलाई भोट दिने उनीहरूको सोच छ। स्थानीयहरूका अनुसार सडक, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत विषय अझै समाधान हुन नसकेकाले मतदाता पुराना दलप्रति असन्तुष्ट छन्। बाजुराको चुनावी इतिहास हेर्दा सधैँ नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच मुख्य प्रतिस्पर्धा हुने गरेको छ। विगतका चुनावी परिणामले दुवै दलको शक्ति सन्तुलन लगभग बराबरी रहेको देखिन्छ। 2079 सालको निर्वाचनमा कङ्ग्रेसका बद्री पाण्डेले 31,778 मत ल्याएर एमालेका कर्णबहादुर थापालाई पराजित गरे। समानुपातिक तर्फ पनि कङ्ग्रेस र एमालेको मत अन्तर धेरै थिएन, तर यसपटक समीकरण फेरियो। अघिल्लो चुनावमा गठबन्धनको साथ पाएको कङ्ग्रेस यसपटक एक्लै मैदानमा छ भने एमाले पनि आफ्नो पुरानो आधार जोगाउने प्रयासमा छ। त्यसमाथि एमालेका पूर्व नेता प्रकाश शाहले अलग पार्टीबाट उम्मेदवारी दिएपछि एमालेको मत बाँडिने आकलन छ। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका दीपक डिसी र स्वतन्त्र उम्मेद्वार उपेन्द्र विक्रम शाही पनि ठूला दलका मत काट्ने सम्भावना छ। यसले मुख्य प्रतिस्पर्धीलाई त्रिकोणात्मक वा बहुकोणीय बनाउने सङ्केत देखियो।
फेरि एकपटक निर्णायक मोडमा उभिएको छ। एकातिर दशकौंदेखि शासन गर्दै आएका पुराना शक्ति, अर्कोतर्फ व्यवस्था बदल्नुपर्छ भन्ने आवाज बोकेका नयाँ पात्र। आजका लागि करेन्ट इस्यु यति नै। शानदार टिभी र शानदार मिडिया एचडीमा हामीसँग जोडिनु भएकोमा धन्यवाद। कार्यक्रम करेन्ट इस्युबाट दिपेन्द्र पराजुली बिदा हुन्छु। नमस्कार। हामी अर्को बहस र विश्लेषणसहित फेरि भेट्नेछौँ।